तपाईको विश्वास र मनको असलियतको कति मूल्य छ? कस्तो हुन्छ जब तपाईको सबै विश्वास तोडिन्छ र तपाईलाई थाहा हुन्छ कि तपाईको सोझोपनले तपाईलाई मात्रै दुःख दिएको छ? यो कथा सुनेपछि तपाईको जीवनका सबै विश्वासहरूलाई नयाँ दृष्टिकोणले हेरिनेछ। विराज गाउँको सबैभन्दा असल मान्छे मानिन्थ्यो। ऊ धेरै सहयोगी थियो। जसले जे भने पनि उसले सहजै विश्वास गर्थ्यो। कसैले सानो कुरा पनि सोध्यो भने ऊ सहयोग गर्न तम्सिन्थ्यो। विराजको यति धेरै असल स्वभाव थियो कि गाउँका बुढाबुढीहरूले पनि उनलाई आशीर्वाद दिन्थे। तर उसको यही स्वभावको फाइदा उठाउने मान्छेहरू पनि कम थिएनन्। गाउँका केही धूर्तहरू उसलाई फसाउनमै लाग्थे। उनीहरू विराजसँग उधारो पैसा माग्थे, सधैं मद्दतको नाममा उसलाई अल्झाइराख्थे। तर विराज कहिल्यै कसैलाई होइन भन्न सक्दैनथ्यो। एकदिन गाउँका व्यापारीहरूले एउटा योजना बनाए। विराज जति सोझो छ उति नै सजिलै विश्वास गर्छ। हामी उसलाई एउटा व्यापारमा लगानी गर भनेर फसाउँछौं। विराजलाई त व्यापारको कुनै अनुभव थिएन। एकजना व्यापारीले उसँग आएर भने, विराज भाइ, तिमी जस्तो असल मान्छे विरलै पाइन्छ। हामीसँग एउटा राम्रो योजना छ। तिमी सानो लगानी गर अनि ठूलो फाइदा हुन्छ। विराजले कुनै प्रश्न गरेन, कुनै शंका गरेन। उसले तुरुन्तै पैसा निकाल्यो र लगानी गरिदियो। केही समय त विराजले व्यापारीको कुरामा विश्वास गरिरह्यो। तर महिना बित्दै जाँदा पनि उसले कुनै फाइदा पाएन। जब ऊ व्यापारीसँग पैसा फिर्ता माग्न गयो, व्यापारीले बहाना बनायो, धैर्य गर विराज भाइ, छिट्टै तिमीलाई मुनाफा आउँछ। तर एकदिन व्यापारी गाउँबाटै हरायो। विराज हताश भयो। उसले गाउँभरि खोज्यो तर कोही मद्दत गर्न आएन। उसलाई बल्ल थाहा भयो कि ऊ ठगिएको छ। विराज घर फर्कियो। ऊ निकै निराश थियो। उसले आफ्ना बुबा आमालाई सबै कुरा भन्यो। बुबाले उसको टाउको सुमसुम्याउँदै भने, बाबु, यो संसारमा सबै असल हुँदैनन्। असल मन राख्नुपर्छ, तर सबैलाई विश्वास गर्न हुँदैन। यो घटनाले विराजलाई ठूलो शिक्षा दियो। अब विराजले अन्धो विश्वास गर्ने बानी छोड्यो। ऊ पहिले जस्तो हरेक मान्छेको कुरा सहजै मान्ने गर्दैनथ्यो। कसैले ठूलो कुरा गर्यो भने ऊ राम्ररी सोच्थ्यो, अरूसँग सल्लाह गर्थ्यो। एकदिन गाउँमा नयाँ व्यवसायी आए। उनीहरू साँच्चै राम्रो योजना लिएर आएका थिए, तर विराज यसपटक हतार गर्न चाहँदैनथ्यो। उसले बिस्तारै योजना बुझ्यो, बुबा आमासँग सल्लाह गर्यो अनि मात्र निर्णय गर्यो। विराजको सतर्कताले गर्दा यसपटक ऊ ठगिएन। विराजले बिस्तारै राम्रो सोच राख्न सिक्यो। ऊ अझै पनि असल थियो, तर अब चनाखो पनि थियो। गाउँका मानिसहरूले उसको परिवर्तन देखे। अघिल्लो चोटि जसले उसलाई ठगेका थिए तिनीहरू अब फेरि प्रयास गरे, तर विराज यसपटक सजिलै झुक्किएन। एकदिन पुरानै व्यापारी गाउँ फर्कियो। ऊ अरू सोझा मानिसहरूलाई फसाउन खोज्दै थियो। जब ऊ फेरि विराजलाई भेट्न आयो, विराजले शान्त भएर भन्यो, तिमी फेरि मसँग व्यापार गर्ने कुरा गरिरहेछौ, तर यसपटक म निर्णय सोच विचार गरेर मात्र गर्छु। त्यो व्यापारी हस्कियो। उसले थाहा पायो कि विराज अब पहिलेको जस्तो सोझो छैन। विराजको बानी परिवर्तन भइसकेको थियो। अब ऊ असल थियो, तर सचेत पनि। विराजले आफ्नो सचेत सोचको कारण ठूलो सफलता पायो। ऊ गाउँकै सबैभन्दा विश्वासिला व्यक्ति बन्यो, तर अब ऊ हरेक कुरामा सोचेर मात्र निर्णय गर्थ्यो। अब गाउँका मानिसहरू पनि सिक्न थाले। पहिले जसरी ठगिन्थे, अब सतर्क हुन थाले। विराजको जीवनमा परिवर्तन आएको थियो। ऊ अझै पनि सोझो मनको थियो, तर अब कोही पनि उसको फाइदा उठाउन सक्दैनथ्यो। असल हुनु राम्रो कुरा हो, तर धेरै सोझो हुनु हुँदैन। जीवनमा सतर्कता आवश्यक छ ताकि कोही हामीलाई ठग्न नसकोस्।